इजरायल र गाजाबीच युद्धविराम र बन्धक रिहाई सम्झौता आजदेखि लागू हुनेछ। टिकटक एपमा प्रतिबन्ध लगाउने नयाँ कानून लागू हुनुभन्दा केही घण्टा अगाडि नै अमेरिकामा टिकटक बन्द। सुनसरीको धरान उपमहानगरपालिका 15मा खुकुरी प्रहारबाट एक युवक गम्भीर घाइते। प्रहरीले युवकलाई मरणासन्न हुने गरी कुटपिट गर्ने प्रहरी सहायक निरीक्षक असई बुद्धिबहादुर भुजेललाई निलम्बित गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नेहरूलाई स्वागत गरेका छन्। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। नेकपा एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख केन्द्र गौतमले आज अपराह्न 4 बजे बैठक बोलाएको जानकारी दिए। सगरमाथा लुम्बिनी इन्स्योरेन्स लिमिटेडद्वारा मध्य प्रदेशका 4वटै जिल्लामा न्यानो कम्बल वितरण गर्ने कार्यक्रम रहेको छ। झापाको पथभारा र लसुना नाका लागु औषध भित्र्याउने ट्रेन्डी बन्दै गएको छ। एकै दिन 4 जना पक्राउ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको हिउँदे अधिवेशन आह्वान गरेका छन्।